अनि उहाँको पालामा चाहिँ नि जसलाई त्यो प्रयोजनको लागि उहाँले जागिर खुवाउँछ त्यसलाई पनि निकाल्नु नपाउने जस्तो खालको मनचाह देखेर होइन, खानेपानी बोर्डमा आग्रह गर्ने, नगरपालिकामा आग्रह गर्ने, नमानेमा आफै छुट्टै काम गर्न पाउने होइन, गतिविधि गर्न पाउने भन्ने खालको चाहिँ नि अब त्यो सबै नगर प्रमुखहरूले गर्दै जाने, सबै वडा अध्यक्षले गर्दै जाने हो भने हामी त नीति नियम ऐन कानुनमा विश्वास सबै खाले अनि नीतिहरू या त चाहिँ योजनाहरू लागू गर्न सक्नुहुन्थ्यो। तर यसो फर्केर जाँदाखेरि त्यस्तो नीतिहरू बनेको पनि देखिएन, त्यस्ता योजनाहरू पनि गरेको देखिएन। उहाँले भने सिवाय यो चाहिँ श्रमदाताबाट गरेको बाहेक त अरू केही देखेन। अब त्यो श्रमदाताबाट गरेको कार्यक्रमहरू पनि उहाँले जाँदा जाँदा आफै सँगै लगेर गएको जस्तो देखियो क्या, लाभ हो त। त्यस कारण त्यो त उहाँले नै काटिसक्नुभयो। नगर प्रमुख उपमहानगरपालिकाले निर्णय गर्ने अधिकार छैन। उहाँले सानो कुरा त कसैले भन्दाखेरि पुलिस बोलाएर उहाँले चाहिँ ठिङ्ग्राउने, पुलिस बोलाएर थुन्न लाउने, नगर प्रमुखको अपमान गर्यो, टुङ्गोले बोल्नु पर्दैन भन्ने हामी त्यस्तो त कहिले भनेनौँ। पार्टीका चाहिँ नि स्थानीय चाहिँ नि नेता साथीहरूलाई चाहिँ नि वडाको जिम्मेवारी लिएर इन्चार्जको रूपमा चाहिँ हामीले खटाइरहेको अवस्था छ र पार्टी चाहिँ सबै तहमा हाम्रो चाहिँ निर्वाचन परिचालनको लागि मतदाताहरूको घर दैलोमा र हाम्रो मुद्दाहरू लिएर, हाम्रो चाहिँ कुराहरू लिएर, उम्मेदवार लिएर गइराख्नु भएको छ।
यो विशेष गरी ठुला पार्टीहरू जो एमाले, काङ्ग्रेस होइन, अलिकति बिस्तारै मात्रै चुनाव लागेको जस्तो देखियो। तपाईँहरूको घर दैलो अभियानहरू भनौँ अथवा चाहिँ यो जुन चुनावी अभियानहरू अलिक बिस्तारै मात्रै भए जस्तो देखियो, किन होला यो?
अब यो प्रश्न छ। अब नेपाली काङ्ग्रेस लगायतका पुराना पार्टीहरू यो देशको चाहिँ विभिन्न आरोह अवरोह चाहिँ पार गरिसकेको, देशलाई चाहिँ विभिन्न खालको चाहिँ तपाईँको चाहिँ प्रक्रियाहरूबाट चाहिँ अगाडि बढाएको, राणा शासनको कुरा गरौँ या त पञ्चायतको कुरा गरौँ या त तपाईँको चाहिँ यो 62-63को आन्दोलन भनौँ या थुप्रै आरोह पार गरिसकेको पार्टी र हाम्रो पार्टीहरूको चाहिँ नि सबै संरचनाहरू चाहिँ देशव्यापी रूपमा क्षेत्र, नगर, टोल टोलमा समेत हाम्रो चाहिँ सङ्गठनहरू छ र हामी निर्वाचन केन्द्रित मात्रै हाम्रो कार्यक्रम गतिविधि हुँदैन। अघि पछि पनि हाम्रो चाहिँ पार्टीका चाहिँ नियमित र निरन्तर कार्यक्रम गतिविधि भेटघाटहरू भइरहेको हुन्छ र हामी चाहिँ सामाजिक रूपमा चाहिँ जनता र मतदाताहरूको बिचमा चाहिँ विभिन्न कार्यक्रम गतिविधि लगेर गइ नै रहेको हुन्छ। खेलकुदको माध्यमले होस्, सांस्कृतिक कुराहरू लगेर होस्, होइन, समुदायको कुरा लिएर होस्, विकासको गतिविधि लिएर होस्, इन्टरेक्सन कुरा लिएर होस्, सबै कुरा लिएर हामी गइरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि निर्वाचन केन्द्रित एउटा हाम्रो गतिविधि हुन्छ, तर वार्षिक रूपमा हामी चाहिँ जनता र समाजमा चाहिँ गइरहेको हुनाले र हामी सबै परिचित पनि भएको हुनाले र हाम्रो चाहिँ पार्टीका चाहिँ काम कारबाहीहरू, पार्टीका एजेन्डाहरू, पार्टीले के कस्तो गतिविधि गरिरहेको छ, पार्टीले के गर्न चाहन्छ, यसका एजेन्डाहरू के छन्, यसका विधानले के कुरा भन्छन्, हामी प्रश्न छ। त्यस कारणले गर्दा हामी चाहिँ नियमित रूपमा जनतासम्म गइरहेको हुनाले हाम्रो गतिविधिहरू चाहिँ नियमित रूपमा नै भइरहेको छ र निर्वाचन पनि हामीले नियमित रूपमा लगिरहेको छौँ।
अहिले सुनसरी एकको चाहिँ अब चुनावी चाहिँ ऊ निकै दौर भनौँ न, निकै रोचक खालको पनि छ। अब यहाँ चाहिँ तत्कालीन नगर प्रमुखले नै राजीनामा दिएर होइन चुनावी चाहिँ चुनावमा उत्रिनु भएको छ मैदानमा, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब यो चाहिँ नि हिजो कि अघि हो, मैले एउटा चाहिँ न्युजहरूमा, सामाजिक सञ्जालमा न्युजहरूमा हेरेको थिएँ कि एउटा जनप्रतिनिधि, त्यो पनि कार्यकारी प्रमुखले हतार हतार तपाईँको चाहिँ आफ्नो कार्यकाल पुरा नगरिकन फेरि अर्को महत्त्वाकांक्षा देखाउनु, त्यो चाहिँ स्थानीय नगरवासीलाई पनि, स्थानीय मतदातालाई पनि र त्यो निकायलाई, त्यो क्षेत्रको पनि एउटा किसिमको चाहिँ नि के भन्ने, त्यसले चाहिँ नि उ गर्छ, अनादर गर्छ भन्ने कुरा आइरहेको छ। त्यसो भएको हुनाले एउटा कार्यकारी प्रमुख जस्तो पदमा रहेका चाहिँ नि जनप्रतिनिधि साथीहरूले हतार रूपमा चाहिँ नि एउटा महत्त्वाकांक्षा देखाउनु चाहिँ नि उहाँको व्यक्तिगत रूपमा चाहिँ नि ठिकै होला, तर समग्रमा हेर्दा त्यसले चाहिँ नि एक किसिमको तपाईँको चाहिँ नि के देखाउँछ भन्दाखेरि एउटा महत्त्वाकांक्षा, एउटा गलत परिपाटीको विकास गर्छ भन्ने चाहिँ लाग्छ र व्यक्ति आफू केन्द्रित भएको जस्तो चाहिँ नि बुझ्न आउँछ। ठिक छ, अरू व्यक्ति पनि हुनसक्छ नि त। त्यस कारणले गर्दा गलत परिपाटी र गलत महत्त्वाकांक्षाले प्रश्रय पायो कि भन्ने चाहिँ नि आम पब्लिकहरूले चाहिँ त्यस्तो कुरा गरिरहेको हामी सुन्छौँ। धरानमा पनि त्यो कुरा चाहिँ आइरहेको छ।
त्यो उहाँको चाहिँ कार्यकाललाई तपाईँ पनि पूर्व नगर प्रमुखको हिसाबले उहाँको कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिले?
अब मैले के देखेँ भन्दाखेरि उहाँलाई काम गर्न एक हिसाबले सजिलै पनि थियो, त्यो वातावरण बन्यो पनि।
कस्तो भन्दा उहाँलाई केही कुरामा असहयोग भयो भने मलाई चाहिँ नि दलहरूले असहयोग गर्यो भनेर चाहिँ नि भन्ने बाटो उहाँलाई सुरक्षित थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ नि राम्रा कामहरू होइन नगरवासी र चाहिँ नि यहाँ चाहिएको आवश्यक चाहिँ नि सबै खाले अनि नीतिहरू या त चाहिँ योजनाहरू लागू गर्न सक्नुहुन्थ्यो। तर यसो फर्केर हेर्दाखेरि त्यस्तो नीतिहरू बनेको पनि देखिएन, त्यस्ता योजनाहरू पनि गरेको देखिएन। उहाँले भने सिवाय यो चाहिँ श्रमदाताबाट गरेको बाहेक त अरू केही देखेन। अब त्यो श्रमदाताबाट गरेको कार्यक्रमहरू पनि उहाँले जाँदा जाँदा आफै सँगै लगेर गएको जस्तो देखियो क्या। मैले हेरेँ 2-3 पन्ने चाहिँ साथीले हिजो चाहिँ ल्याउनु भएको थियो कि त्यो चाहिँ नि उहाँको कार्यकालमा हामीले उहाँलाई धन्यवादै दिनुपर्छ। मैले भनेको पनि छु, देश विदेशमा रहेका तपाईँको चाहिँ हाम्रो चाहिँ धरानलाई माया गर्ने भूपू गैर भूपूहरू होइन, जो देश विदेशमा रहनु भएको छ कि धरान नगरवासीको लागि, यहाँको नगरको चाहिँ नि जनताको लागि आएका चाहिँ बजेटहरूमा भएका कार्यक्रम र गतिविधिहरू उहाँले आफूलाई चाहिँ विश्वास नलागेर आफू जाँदा जाँदै एउटा समिति बनाएर त्यो समितिलाई अधिकार दिएर होइन, त्यो खानेपानीको लागि गरेको कामहरू पनि योजनाहरू पनि होइन, एउटा बाहिरको समितिले खानेपानी बोर्डकै पैसा खर्च गर्न पाउने, निर्णय गर्न पाउने भनेर होइन एउटा नगर प्रमुखले चाहिँ निर्णय गर्नु यो कति चाहिँ अविश्वास हो, कति चाहिँ महत्त्वाकाङ्क्षा हो। भनेपछि उहाँको कार्यकालमा गरेका योजनाहरू त नगरवासीको लागि होइन रहेछन् होइन, त्यो दाताहरूले दिएको त उहाँलाई पो दिएको रहेछ त, नगरवासीको लागि दिएको रहेनछ भन्ने कुरा चाहिँ नि जनताको माझमा यस्तो कुरा आइरहेको छ। यो कुरा त अब दाताले पनि खुट्याउनु पर्यो र स्वयं हर्क साम्पाङ र त्यो श्रमदाताले पनि खुट्याउनु पर्यो। हामीले हिजो भनेका थियौँ नि कि तपाईँको गोजीमा कुनै पैसा छ, तपाईँको व्यक्तिगत हो, म कहाँ मेरो पैसा व्यक्तिगत, तर मैले कसैलाई चाहिँ दिएँ भने त्यो त सार्वजनिक हो नि, भने हरेक नागरिकले त्यसको चाहिँ हिसाब किताब खोज्न पाउँछ पनि। अब अहिले कस्तो देखियो भन्दा हिजो हामीले उठाएको क्वेसन त सही देखियो हर्क साम्पाङको त निर्णयको कारणले गर्दा होइन। अब उहाँको पालामा चाहिँ विदेशबाट आएको छ नि आर्थिक सहयोगले बनेका सबै योजना, अब श्रम संस्कृति पार्कको कुरा गरौँ, त्यो ट्याङ्कीको कुरा गरौँ होइन, अरू अरू जति पनि तपाईँको चाहिँ नि गोर्खा पार्कहरू के के बनेको छ त्यो त उहाँले चाहिँ निर्णय गरिदिनु भएको छ। अब हामीले अहिले भर्खर बुझ्दैछौँ उहाँले त 40औँजना 50औँजनालाई चाहिँ जागिर दिनुभएको रहेछ, त्यो चाहिँ पनि जागिरको ग्यारेन्टी जस्तो कुरा गरेर जानुभएको छ होइन। अब यस्तो कुरा चाहिँ देखिँदाखेरि के देखिन्छ भन्दाखेरि उहाँले नगरवासीको लागि काम गरिएको देखिएन।
त्यो ग्यारेन्टी भन्नाले कस्तो के रहेछ दाइ त्यो पत्रमा?
अब त्यसमा मैले सरस्वती राम्रो त हेर्न पाइनँ, त्यो अलिकति राम्रो प्रिन्ट भएको थिएन, फोटोकपी ल्याउनु भएको थियो। अब नगरपालिका र खानेपानी चाहिँ बोर्डमा चाहिँ के रहेछ भनेर माग्नुपर्ने भएको छ। त्यसमा के लेखेको छ भने उसको कार्यकालमा भएका श्रमदाताहरूले गरेका दाताहरूको आर्थिक लगानीमा भएका कामहरूमा होइन श्रमदाताहरूको अविश्वासको कारणले गर्दा भोलि केही पो भइहाल्छ कि भन्ने भएको हुनाले एउटा समिति गठन गरिदिएको छु र त्यो समितिलाई पूर्ण अधिकार छ खानेपानीको बोर्डको होइन, पहिले पैसा पनि चलाउनु पाउने, त्यहाँ उठेको पैसाहरू उनीहरूले नै राख्न पाउने होइन, बोर्डमा लगिराख्नु नपर्ने, नगरपालिकामा लगिराख्नु नपर्ने, उनीहरूले आफ्नो अनुकूलले चाहिँ खर्च गर्नु पाउने, किन भन्दा अविश्वास देखियो भन्ने खालको मन चाहेको छ। अनि उहाँको पालामा चाहिँ नि जो जसलाई त्यो प्रयोजनको लागि उहाँले जागिर खुवाउँछ त्यसलाई पनि निकाल्नु नपाउने जस्तो खालको मनचाह देखेर होइन खानेपानी बोर्डमा आग्रह गर्ने, नगरपालिकामा आग्रह गर्ने, नमानेमा आफै छुट्टै काम गर्न पाउने होइन, गतिविधि गर्न पाउने भन्ने खालको चाहिँ नि अब त्यो सबै नगर प्रमुखहरूले गर्दै जाने, सबै वडा अध्यक्षले गर्दै जाने हो भने हामी त नीति नियम ऐन कानुनमा विश्वास गर्छौँ नि, यही संविधान यही ऐन कानुन मेयर भएको, हामी पनि त्यही मेयर भएको
भनेपछि त्यो समिति चाहिँ समानान्तर स्थानीय सरकारको जस्तो देखियो।
देखियो देखियो त्यो देखियो। तर के हो भन्दाखेरि उहाँलाई चाहिँ के चाहिँ भ्रम होला भन्दाखेरि उहाँले जुन निर्णय गर्नुभयो, अब अर्को कार्यवाहक मेयर भइसकेको छ, उहाँको एउटै सिग्नलले त्यो सम्पूर्ण निर्णय त खारेज हुन्छ होइन, कानुनमा खारेज हुन्छ। तर उहाँको मनोविज्ञान, उहाँको दशा कस्तो रहेछ भन्ने कुरा चाहिँ म आफू बाहेक कोही पनि होइन, मेरो वरिपरिको मान्छे त कोही होइन, नगरवासी कोही होइनन्। आफू पछिको अर्को चाहिँ नि जनप्रतिनिधिलाई, अर्को चाहिँ नि उयोलाई चाहिँ हैसियतमा आएका साथीलाई चाहिँ विश्वास गर्नु पर्दैन। हामी हिजो उहाँले नै, म निवर्तमान थिएँ, उहाँले राजीनामा दिएपछि म पूर्व भएँ होइन, हामीले विश्वास गर्नु पर्दैन र। हो, राजनीतिक एजेन्डा विषयवस्तुमा हामीले कुरो राख्ने कुरा छ, तर विश्वास त गर्नु पऱ्यो नि, हामी एउटा निकाल्दा त विश्वास गर्नु पऱ्यो। भनेपछि त उहाँको त्यो योजनाहरू सबै काम त व्यक्तिगत जस्तो देखियो क्या, हर्क साम्पाङ एन्ड कम्पनीको लागि र उहाँकै लागि हो र उहाँलाई दिएको जस्तो भयो क्या।
नगरवासीको लागि दिएको हो नि, यहाँको उपभोक्ताको लागि दिएको हो नि, यहाँको सेवाग्राहीको लागि दिएको हो नि। अब यो त्यो कुरा हेर्नुहोस् ल, भने उहाँले गरेको अब के राम्रो काम भन्नु अब होइन हो। उहाँले के गर्नुभयो भने धरानमा चाहिँ नि उपभोक्ताहरू काम गर्ने परिपाटी हिजो पनि थियो होइन, विदेशबाट सहयोग भएकै हो। मैले भन्ने नि त, घन्टाघर विदेशको सहयोगबाट भएको छ, रङ्गशाला चाहिँ नि युकेकै सहयोगबाट भएको छ, यहाँ थुप्रै स्कुल कलेजहरू कहाँ छैन भन्नु न। अस्ति शशि दिदीले भन्नुभएको थियो है, हाम्रो चाहिँ नि गोर्खा भूपहरू विदेशबाट रहेका भनौँ न, अरब भनौँ, मलेसिया भनौँ, कतार भनौँ, सबैबाट सहयोग भएर हाम्रो यहाँको स्कुल कलेजहरू सबै चलेको छ नि त। त्यो त हिजो पनि भएको थियो हो। उहाँको पालामा चाहिँ अलि बढी चाहिँ प्रचार प्रसार भयो होला होइन, सङ्ख्यामा अलिकति बढी रकम आयो होला, त्यसलाई त राम्रै मान्नुपर्छ। तर त्यो त उपभोग गर्ने अधिकार त यहाँको जनताको हो नि।
अब यो चुनावमै फेरि हामी यता केन्द्रित हुँदाखेरि भाइ अब के भन्छ, उहाँले अरू कुनै पनि पार्टी चाहिँ मेरो अब मसँग लड्न सक्दैन होइन, मै हो जित्ने भनेर भनिराख्नु भएको छ। तपाईँहरूको चाहिँ अब उम्मेदवार अथवा तपाईँहरूको पार्टीको अहिले पोजिसन चाहिँ के छ भाइ?
अब उहाँले के भन्नुभयो भने उहाँको महत्त्वाकाङ्क्षालाई अब धन्यवादै दिनु पर्यो। हामीले कसैले आँक्ने कम आँक्ने त भएन, किन उम्मेदवार अब कति 20-22 जना उम्मेदवार होला, कसैले यो उम्मेदवार चाहिँ हार्छ या त्यो कम चलो भन्ने हामीलाई अधिकार छैन। त्यो अधिकार भनेको मतदातालाई नै हो होइन। म पनि कुनै बेला उम्मेदवार बनाएको थिएँ, पछि पनि बन्छु होला होइन। जनताले पार्टीले चाहिँ नि मलाई चाहिँ विश्वास गरेर अगाडि सार्यो भने, त्यस कारण कुनै पनि उम्मेदवारको बारेमा हामीले चाहिँ सस्तो टिका टिप्पणी गर्ने त्यो अधिकार छैन। तर पनि के हो भन्दाखेरि उहाँले त्यो आफूले त्यो भन्ने कुरा उहाँले के आधारमा भन्नु पर्यो। उहाँलाई त 5 वर्षको लागि मतदान गरेको यहाँको मतदाताले, नगरवासीले होइन, त्यो कुरा नै उहाँले पुरा गर्नु भएन। कतिको टिप्पणी के सुनिरहेछु भनेदेखि भुइँको टिप्नु खोज्दाखेरि गोजीको फुस्किँदैछ है भनेर भन्नुभएको छ। मेयर त उहाँले फुस्काइ नै सक्नुभयो, यहाँको जनताको मतलाई उहाँले अनादरै गर्नुभयो। अर्को कुरा, उहाँको कार्यकालमा धरान नगर उपमहानगरपालिकाले के प्रगति गर्यो त? चर्चा भयो, तर ठोस रूपमा यहाँको उपभोक्ताले के कुरा पाए त भनेको त्यस्तो देखिँदैन। खानेपानीकै सवालमा उहाँले तपाईँको चाहिँ काठमाडौँबाट बजेट लिएर गर्छु भन्नुभयो, त्यो कहाँ पुग्यो त? कहीँ पुग्यो? अघिल्लो मन्त्रीमण्डलको चाहिँ मन्त्री प्रदीप यादव खानेपानी मन्त्रीले मैले त बजेट लिएर आएको छु यहाँ दिन्छु भन्दाखेरि ऋण चाहिँदैन भन्नुभयो होइन। ऋण होइन नि, त्यो लगानी हो नि। त्यो लगानी तपाईँसँग पुँजी छैन भने कहीँबाट स्रोत जुटाएर हामी लगानी गर्ने हो। त्यो लगानी त प्रतिफलको रूपमा त्यो हामी तिर्न सकिन्छ नि, तिरेपछि त हाम्रै भयो होइन। तपाईँसँग अहिले चाहिँ नि एक किसिमको चाहिँ नि तपाईँको छोराछोरीको एक किसिमको चाहिँ नि पढाइमा राम्रो गरिरहेको छ, अब मसँग पैसा छैन पढाउन सक्दिनँ भनेर हुन्छ? ऋण काटेर भए पनि पढाउनु पऱ्यो नि, उसको भविष्य त उज्जवल बनाउनु परेन। त्यस्तै अहिले खानेपानीको आवश्यकता थियो उहाँको भनाइमा होइन। खानेपानी मन्त्रालय चाहिँ नि सरकारले जहाँबाट लोन ल्याओस् न, जहाँबाट व्यवस्था गरोस् न, हो सरकारसँग डिल गर्ने त नगरपालिकाले हो नि, सरकारले छुट्टै सरकारसँग छुट्टै डिल गर्नु पऱ्यो नि। मलाई योभन्दा बढी म लिनु सक्दिनँ, मलाई लोन न्यूनतम चाहिँ ब्याज दरमा चाहियो, टर्म्स एन्ड कन्डिसन भनेर भन्नु पऱ्यो नि। खानेपानी उहाँले चाहिँ टुङ्गोमा पुऱ्याउनु भएन होइन। यहाँको चाहिँ राष्ट्रिय राजमार्गहरूको चाहिँ विवाद थियो होइन, अघिल्लोदेखि कार्यकालदेखि विवाद। उहाँले गयो त म चाहिँ दुधका दाँत पानीका पानी म निर्णय गर्ने क्षमता भएको भन्ने मान्छे केही पनि गरेर जानु भएन होइन। अब खोलाको कुरा गिटी ढुङ्गा चाहिँ म ठेक्का लाउँदिनँ भन्नुभयो। हिजोकोमा चाहिँ उनीहरूले तपाईँको चाहिँ बेचेर खाए के खाए, हामीले पद्धति प्रक्रिया गरेर कम्तीमा 12-13 करोड पैसा त्यहाँबाट आउँथ्यो। अब अहिले त बढ्थ्यो होला नि त, 20-22 करोड पुग्थ्यो होला होइन। अब उहाँले के गर्नुभयो भन्दाखेरि अहिले त्यो त आखिरी खोलाको ढुङ्गा गिटी त दोहन भइरहेकै छ होइन, विभिन्न स्रोतबाट त्यो चाहिँ त्यहाँनिर चोरी निकासी भइरहेको छ भन्ने चाहिँ आइरहेको छ। या त त्यहाँको तपाईँको जनताले चाहिँ नि ढुङ्गा गिटी त लगिरहेकै छ निजी प्रयोगको लागि, के को लागि, त्यसलाई त एउटा कानुन बनाएर नियमै बनाएर अगाडि बढाउनु पर्छ नि त, कार्यविधि बनाएर। हाम्रो पालामा हामीले के गर्यौँ भन्दाखेरि हो त्यहाँका स्थानीय चाहिँ ट्र्याक्टरहरूलाई ट्र्याक्टर सङ्घसँग समन्वय गरेर हामीले एउटा लिखित रूपमा चाहिँ माइन्युट गरेर त्यहाँ होइन अरू बेला चाहिँ नि नगरपालिकाको चाहिँ पुर्जी काटेर नगरपालिकामा चाहिँ आर्थिक आम्दानी जनाएर निश्चित परिमाणमा हामीले चाहिँ ढुङ्गा गिटी चाहिँ ठेक्का नलागेको बेलामा, किनभने विकास निर्माण रोकिन्छ, त्यहाँको स्थानीय मान्छेलाई चाहिएको हुन्छ, र ढुङ्गा गिटी कुट्नेलाई पनि एउटा चाहिँ नि समिति बनाएर या त को को छ ढुङ्गा गिटी कुटेरै खानुपर्ने व्यक्तिहरू त्यहाँको सुकुम्बासीमा अवैध बसोबास बस्ने उहाँको चाहिँ लगत लिएर उहाँले एउटा चाहिँ अनुमति पत्र जस्तो दिएर कम्तीमा केही न केही उहाँलाई चाहिँ एउटा चाहिँ कानुनमा बाँध्ने भन्ने भएको थियो, त्यो हामी गर्दै थियौँ, उहाँले त्यो पनि गर्नु भएन होइन। भनेपछि कुनै पनि पद्धति प्रक्रिया उहाँले बसाल्नु भएन। अब खानेपानीको कुरा गरौँ, उहाँले त अस्ति के भनेको बुझेँ भन्दाखेरि खानेपानीको चरम अभाव हुन्छ अब यो हिउँदमा। तर के छ भन्दाखेरि तपाईँको चाहिँ नि क्वालिटीको पिउने पानी नगरवासीले पाइरहेको छैन। त्यो ट्याङ्करहरूले जहाँ पाइ त्यहीँ गएर पानी लिइरहेको छ। त्यसले स्वास्थ्यकोमा पनि खेलवाड भयो भनेपछि महँगो पनि पर्यो। अनि हामीले तत्कालीन अवस्था हामीले के गर्यौँ भन्दाखेरि सम्पूर्ण ट्याङ्कर व्यवसायहरूलाई बोलाएर खानेपानी बोर्ड नगरपालिका बसेर के गर्यौँ, निर्णय गऱ्यौँ भन्दाखेरि ट्याङ्करवालालाई पनि पानीको स्रोत त दिनु पऱ्यो नि त। अब मैला स्रोत ल्याउँछ, हामीले के गर्यौँ भन्दाखेरि त्यो तल त सेउतीमा भएको त्यो चाहिँ तपाईँको चाहिँ कोलास भएको वेल, त्यो चाहिँ पानी त बाहिर आउँदैन थियो, त्यो कोलास भएको वेल हो, त्यहाँबाट चाहिँ पानी बाहिर आउँदैन। तर त्यहाँबाट चाहिँ त्यो वेल, त्यो चाहिँ त्यो कोलास भएको वेलबाट हामीले चाहिँ ट्याङ्करहरूले पानी निकालेर हामीले स्रोत दियौँ, तर सस्तोमा आधा दाममा पानी खानु पाउनु पऱ्यो धरान। त्यो त एउटा चाहिँ निकास हो नि त। पानीको तपाईँको चाहिँ स्रोत पनि सफा भयो होइन, भनेपछि जनताले पनि तपाईँको कम मूल्यमा खानु पाउनु भयो नि त। जस्तो कि अहिले पानीको अभाव छ भने ट्याङ्करवालाले बेच्ने भयो नि त, तर जहाँ पाए त्यहाँबाट ल्याउने भयो। भनेपछि त्यो उसले त के भन्यो भने सचिवालयमा 27वटा ट्याङ्करको चाहिँ लगत ल्याएर भ्रष्टाचार गर्यो। त्यो भ्रष्टाचार होइन, त्यो हामीले नगरवासीलाई चाहिँ नि सुविधा दिएको र ट्याङ्करवालालाई पनि पानीको स्रोत चाहिँ नि सुनिश्चित गरिदिया हो।
यही सन्दर्भमा चाहिँ तपाईँलाई लागेको आरोप के छ भने उहाँले लगाउँदै गरेको त्यो चाहिँ त्यहाँबाट त्यसरी पानी चाहिँ बेचिरहेको थियो निजीलाई, निजी ट्याङ्कर व्यवसायीहरूलाई, जनतालाई चाहिँ पानी पुगिरहेको थिएन, तर त्यहाँ चाहिँ त्यसरी बेचिरहेको थियो निजी ट्याङ्कर व्यवसायीहरूलाई कमिसन लिएर भन्ने खालको आरोप तपाईँहरूलाई।
त्यो कुरा त उहाँले पुष्टि गर्नु पर्यो। उहाँले त पहिला खानेपानी केही पनि होइन महिनालाई चाहिँ नि पुरा कट गरेर आउँछु भन्नु उहाँको कार्यकालमा खोइ त कुनै एउटा कागजको चिरकोटो हामीले पाएनौँ होइन, कसैबाट एउटा चाहिँ चिठी पत्र पाएनौँ कि तिलक राई तपाईँको कार्यकालमा भ्रष्टाचार गर्नुभयो भनेर खोइ त कहीँबाट पाएनौँ त हामीले होइन। त्यो त खानेपानी बोर्डको कर्मचारी नगरपालिका हामी बसेर नगरवासीलाई सर्वसुलभ रूपमा चाहिँ नि पिउने पानी उपलब्ध गराएको तत्कालीन निकास हो। त्यो कहाँबाट हामीले भन्नु पऱ्यो नि त, ट्याङ्कर व्यवसायले भन्नु पऱ्यो, कुनै उपभोक्ताले भन्नु पऱ्यो नि हामीले चर्को मूल्यमा खायौँ। त्यो त गलत मनसाय हो उहाँको, आफूभन्दा अरूलाई सबैलाई गलत देख्ने मनसाय उहाँको। भनेपछि मैले कसरी चुनाव दिएँ, पुनः कसरी चुनाव दिन्छ। अर्को कुरा यसैमा हामी त धरान क्षेत्रको चाहिँ आसपासमा रहेको साँगुरीगढी गाउँपालिका, इटरी उपमहानगरपालिका, रामधुनी नगरपालिका, बडा क्षेत्र नगरपालिका सहकार्य गरेर मिटिङ बसेर आउजाउ गरेर सहकार्य गरेर हामीले काम गरिरहेको थियौँ होइन। सीमा क्षेत्रलाई पनि हामीले सहकार्य गरेर चाहिँ अगाडि बढाइरहेको थियौँ। त्यहाँको स्रोत साधन, हाम्रो स्रोत साधन कोभिडको बेला होइन, कोभिडको बेला ती रामधुनी बडा क्षेत्रकै किसानहरूबाट हामीले चाहिँ दालहरू लिएर किन्यौँ, दालहरू किनेर हामी धरान नगरवासीलाई खुवाइरहेको। त्यस्तो सद्भाव, सामाजिक सद्भाव थियो। अहिले हेर्नु त ल, यो निर्वाचन क्षेत्र साबिक चतरा, बगलोरी, भरोल, अहिलेको चाहिँ बडा क्षेत्र नगरपालिका 5वटा वार्ड पर्छ, रामधुनीको 2टा वार्ड। त्यहाँको कुनै स्थानीय तहसँग हाम्रो हर्क साम्पाङको तत्कालीन मेयरको राम्रो छैन, त्यहाँको जनताले कसरी भोट दिन्छ? धरान फाल्टे हो, त्यो फाल्टे हो भन्ने खालको चाहिँ घमण्ड उहाँले गर्नुभएको छ। त्यहाँको मतदाताले उहाँलाई कसरी भोट दिन्छ? यो खानेपानीकै सवालमा हो, उहाँको पछि एक किसिमको लहर देखियो, त्यसलाई मान्छौँ हामी, तर नीतिगत रूपमा कानुनी रूपमा त्यहाँको चाहिँ अन्य चाहिँ छिमेकी जनप्रतिनिधि नगरवासीहरूसँग उहाँको चाहिँ राम्रो सम्बन्ध देखियो होइन।
अघि यो खोला ठेकाको कुरो गर्दाखेरि नि पहिले एउटा त्यो घटना तपाईँकै कार्यकालमा भएको थियो नि त्यो सत्रमा, त्यसमा पनि चाहिँ तत्कालीन मेयर अब तपाईँकै नाम लिएर ठेकेदारहरूसँग मिलेर हामीलाई चाहिँ कुटे, हामीमाथि चाहिँ आक्रमण भयो, हामी चाहिँ त्यो बढी उत्खनन गर्न हुँदैन, खोला दोहन गर्न दिनु हुँदैन भन्ने पक्षमा थियौँ भनेर त्यतिखेर सम्भवतः राजेश खिमजुङको टाउको पनि फुटिएको थियो।
हो।
त्यो आरोप पनि तपाईँहरूलाई लागिरहन्छ होइन, त्यो खोला चाहिँ त्यसरी दोहन गर्नमा चाहिँ उहाँहरू ठेकेदारसँग मिलेको थियो भनेर।
अब अहिले नि धेरै कुराहरू उहाँकै आफैले पुष्टि गर्नुभएको छ क्या।
नगर प्रमुख, कार्यकारी प्रमुख कति अधिकार हुन्छ, पावरको इन्जोय गर्नु न तपाईँ मेयर भएर भन्ने अस्ति भर्खर पनि उहाँ हेरेको थिएँ। अनि नगरपालिकाको अधिकार, नगरपालिकाले निर्णय गर्ने चाहिँ होइन, त्यो सुविधा उहाँले रोक्नु मिल्छ? नगरपालिकामा आएर गरे हुन्थ्यो नि त उहाँले। उहाँले जुन गरेपछि निर्णय गर्नुभयो, विभिन्न कुरा निर्णय गर्नुभएको छ नि त, उहाँले गर्नुभएको छैन, नगरपालिकाले त्यो अधिकार त गर्नुभयो नि। त्यसै गरी र विधि पद्धति प्रक्रियाबाट गरेको उपमहानगरपालिकाले गरेको निर्णय त्यहाँ गएर चाहिँ नि उहाँले डिस्टर्ब गर्नु पाउनुहुन्छ, बाधा व्यवधान गर्नु पाउनुहुन्छ? पाउनुहुन्न नि। सिम्पल त्यही मात्रै हो। हामीले भ्रष्टाचार गरेको भन्दा उहाँको चाहिँ यो 4 वर्ष कार्यकालमा निकाले हुन्थ्यो नि त। हामीलाई खोइ त एउटा चिटकोटो पनि आएन भन्छु त, त्यो त उहाँको मिथ्या आरोप थियो, हामीलाई लागेको भयो नि त। अझै पनि लाउनु सक्नुहुन्छ उहाँले, लागेको भयो त। त्यस कारण त्यो त उहाँले नै काटिसक्नुभयो। नगर प्रमुख उपमहानगरपालिकाले निर्णय गर्ने अधिकार छैन। उहाँले सानो कुरा त कसैले भन्दाखेरि पुलिस बोलाएर उहाँले चाहिँ ठिङ्ग्राउने, पुलिस बोलाएर थुन्न लाउने, नगर प्रमुखको अपमान गर्यो, टुङ्गोले बोल्नु पर्दैन भन्ने, हामी त्यस्तो त कहिले भनेनौँ। हो, नगर कार्यपालिकाले गरेको निर्णय होइन, त्यसलाई चाहिँ नि स्पोर्टमा गएर काम गर्दै गरेको ठाउँमा गएर त्यो त रोक्न मिलेन नि, होइन। त्यसको जवाब त उहाँले पनि दिइसक्नु भएको छ। हामीले चाहिँ नि त्यहाँनिर दोहन गरेको हो भने उहाँले प्रक्रिया मिलाएर आफ्नो कार्यकालमा चाहिँ कारवाही गर्न सक्नुहुन्थ्यो नि त। खोइ त कसैले काहीँ के गरेको देखेन हामीले, एउटा चिठी आएन हामीलाई।
त्यो उहाँ त्यतिखेर विरोध गर्नेलाई कानुनी कारवाही गर्नुपर्ने भए अलिकति केटाहरू गुन्डाहरू लगाएर कुटियो भन्ने पनि छ आरोप।
अब त्यो त चाहिँ नि मलाई जानकारी छैन, त्यो त अब प्रहरी प्रशासनले, तत्कालीन प्रशासनले काम कारवाही गर्ने हो। अब कसले गर्यो के गर्यो त नगरपालिकाले त गरे होइन। बरु उल्टो उहाँले चाहिँ अस्तिकै प्रसङ्ग जोड्न चाहन्छु, उहाँलाई त खानेपानी बोर्डले उजुरी गरेको हो। उहाँ स्वयं अभियन्ता हुँदाखेरि खानेपानीको मुहान भत्का होइन, उहाँले भत्का हो त। सिडिओ कार्यालयमा अदालतमा चाहिँ त्यो चाहिँ छ त। तर हामी एउटा चेतावनी मात्रै दियौँ उहाँलाई, भन्यौँ हामीले पनि पछि मुद्दा चाहिँ नि त्यसलाई निस्तेज जस्तो बनायौँ, सहज ढङ्गको बनायौँ। निना चन्द्र राईलाई तपाईँले सोधे हुन्छ नि, उहाँको सहयोगी हो पहिलाको, उहाँले नै कागजपत्र तलमाथि यताउति यताउति गर्नुभएको होला, नगरपालिका खानेपानी बोर्ड हामीले सहयोग गऱ्यौँ। उहाँलाई के हो भने यस्तो गर्नुहुन्न है हर्कजी, तपाईँ अभियन्ता हुन्छ, तपाईँलाई कुरा उठाउने अधिकार छ, तर भौतिक रूपमा तोडफोडमा उत्रिनु हुँदैन। खानेपानीको मुहान हो, त्यो मुहान जहाँ खोलाको पानी चाहिँ नि त्यहाँ आउने चाहिँ इनलेट हो नि, त्यो नै भत्काइदिएको, त्यसले गर्दा त्यहाँनिर सिपेज भइरहेको अहिलेसम्म भइरहेको छ। अब अहिले उहाँले गरिरहेको काममा चाहिँ कसैले गएर चाहिँ गर्दा के हुन्थ्यो त? हो, त्यो कुरामा उहाँलाई चाहिँ मुद्दा लाग्यो। अनि उहाँलाई जे कुरामै मुद्दा लाग्छ मलाई कानुनी रूपमा गएको हो नि। तर हामीले त उहाँलाई चेतावनी दियौँ, पछि त्यो मुद्दालाई हामीले नै आफै तपाईँको सहज ढङ्गले बैठान गऱ्यौँ। उहाँले त अस्ति भर्खरसम्म पनि धरान उपमहानगरपालिकाको चाहिँ बोर्ड दलहरूले गल्ती गर्यो भने त चिन्हको रूपमा राखिराख्नु, त्यस्तो इगो साध्नु हुँदो रहेछ। त्यो तत्कालीन अवस्थामा भयो, सक्यो। उहाँले त्यो तत्कालीन गर्नु सक्यो। अहिले उहाँलाई त्यो प्रति मेरो कुनै गुनासो पनि छैन होइन, उहाँलाई त्यो त्यस कुरामा भन्दिनँ पनि, म केही पनि भन्दिनँ। तर उहाँले त त्यो कुरा इगो राखिराख्दो रहेछ, त्यो त राम्रो भएन नि।
अब अहिलेको यो चुनाव चाहिँ जेनजी आन्दोलन पछिको जुन राजनीतिक नयाँ कोर्स सुरु भएको छ, त्यसले गर्दा पुराना र ठुला दलहरू चाहिँ जनता माझमा राम्रो छवि छैन, नयाँहरू जनताले रुचाइरहेछन् भन्ने जुन छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो छ,
पुरानाहरूले देशलाई यो अवस्थामा पुऱ्याए, त्यसले गर्दा नयाँहरू प्रतिको चाहिँ आकर्षण छ जनतामा भनिन्छ।
होइन, म अस्ति भर्खर एउटा पोस्ट, बालेन शाहको पोस्टमा कमेन्टहरू थुप्रै भएको थियो, मैले पोस्ट गर्नुभएको छ सुदूरपश्चिम कर्णाली कहाँ गएर पिच बाटोमा उभिएर होइन, हेर्नु त पिच बाटो कहाँ कहाँ पुग्यो होइन। म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई। राजेन्द्र लिङ्गदेनले यो दलहरूले खराब गर्यो खराब गर्यो, राजा हटाएर केही विकास भएको छैन भनेर चाहिँ विरोध गरिराख्नुहुन्थ्यो नि। तर अस्ति एक महिना अगाडि उहाँको निर्वाचन क्षेत्रमा जानुभयो होइन, उहाँको निर्वाचन क्षेत्रमा के भने ल हल्दीबारी के के पर्छ हेर्नु त ल, पहिला त्यहाँनिरको त फुस्रो बाटो थियो, कच्ची बाटो थियो, अहिले पिच कहाँ छैन लु, पिचै पिच छ लु, विकास कहाँ भएको छैन भने उहाँले भन्नुभयो। अहिलेको यो प्रविधि हेर्नुहोस् ल, हिजो तपाईँहरूको यत्रो यत्रो होइन क्यामेरा हेर्नुहोस् ल होइन, 20 किलोको क्यामेरा बोकेर तपाईँहरू आउनुपर्छ होइन, एनटिभीको क्यामेरावाला आउँथ्यो अनि म त्यहाँ पत्रकार आए जस्तो हुन्थ्यो। अहिले हेर्नु त तपाईँको मोबाइलमै छ नि यो हेर्नु त ल, यस्तो कुरा चाहिँ नि यही सरकारले यही दलहरूको चाहिँ नि पालामा दिएको होइन र। यो सबै सोध्ने कुराहरू होइन, जेनजीलाई यो अधिकार होइन, जेनजीलाई यो चाहिँ नि त्यो होइन उत्साह उमङ्ग यो खालको चेत दिएको छैन र। धरानमा हेर्नु कति विकास भएको छ होइन।
अहिलेको हेर्नु त ल, हाम्रो मान्छेको चाहिँ नि अन्त आयाको प्रगति हेर्नुहोस् त ल, जन्मदर मृत्युदरको कुरा हेर्नु त ल, महिलाको तपाईँको चाहिँ नि मातृ शिशुको हेर्नुहोस् त ल, बजेटको हेर्नु त ल, धरान उपमहानगरपालिका हेर्नु त ल। अब हिजो विष्णु पादुका 9 लाख रुपियाँ जान्थ्यो बजेट, अहिले त 2 करोडसम्म बजेट जान्छ। 5 कन्या गाविस 9 लाख रुपियाँ जान्थ्यो वार्षिक, होइन 9 लाख। अहिले हेर्नु त ल, तल 6 नम्बर वार्डमा चाहिँ 2 करोड 1.5 करोड, माथि 5 नम्बर त्यो 1.5-2 करोड, माथि 4मा 1.5-2 करोड, भनेपछि 5.5-6 करोड पैसा त्यहाँ जान्छ वार्षिक। पहिला त्यो एउटा चाहिँ नि अहिलेको 3टा वार्ड एउटा गाविस जम्मा 9 लाख जान्थ्यो, अहिले 6 करोड पैसा गएको छ होइन त। अहिले हेर्नु त ल, स्कुलको कुरा गर्नु त ल, तपाईँ धरानमै तपाईँ राम्रो पढ्नुहुन्छ भने शिशु क्लासदेखि चाहिँ नि स्वास्थ्य विज्ञानमा एमडीसम्म पढ्ने, डिएमसम्म पढ्ने चाहिँ विष्णु बिपी कोइराला स्वास्थ्य विज्ञान छ, इन्जिनियरिङ कलेज छ, हात्ती साथ कति पढ्ने सुविधा भएको छ। हाम्रो मान्छेले होइन विदेशमा गएर भए पनि कमाएर चाहिँ नि होइन हाम्रो मान्छेको चाहिँ आर्थिक समृद्धि भएको छ। अब यस्तो कुरा चाहिँ छोपेर खालि होइन वितृष्णाको कुरा हो भने जति हुन सकेन त्यो कुरा।
तर युवाहरूमा त एकदमै निराशा छ नि त, यो देशमा चाहिँ हामीले रोजगारी पाएनौँ, यहाँ गरिखाने माहौल बनेन, अलिकति नेताहरूले बढी भ्रष्टाचार गरे होइन, देशलाई चाहिँ नेताहरू आफू बने तर देश चाहिँ बनाएन भन्ने जो निराशा छ।
अनि त्यो कुरालाई त के हदसम्म चाहिँ नि स्वीकार्नुपर्छ हामीले, के हदसम्म चाहिँ स्थायित्व भएन होइन, भ्रष्टाचारको कुराहरूलाई चाहिँ नि हामीले चाहिँ न्यूनीकरण गर्न सकेनौँ, योजनाहरूलाई चाहिँ नि समयमै सम्पन्न गर्न सकिएन होइन, बजेटहरूलाई चाहिँ अलि बढी पारदर्शी बनाउन सकिएन कि होइन, युवाहरूलाई अलिकति समाजको उत्तरदायित्वमा जोड्न सकिएन कि होइन, राजनीतिमा अलिकति नि राजनीति चाहिँ नि यो चाहिँ नेक काम हो, यो हाम्रो उत्तरदायित्व है, जिम्मेवारी हो भनेर भन्न सकिएन कि, पोलिटिक्स is dirty game मात्रै भनेर चाहिँ नि त्यो भाष्य चाहिँ निर्माण गर्नलाई चाहिँ हामीले चाहिँ नि सहयोग गर्यौँ कि, त्यो कुरा अलिक केही त्यो कुरा स्वीकार्नुपर्छ। तर केही नभएको पनि होइन, फेरि हामी फेरि युवाहरूलाई म के के आग्रह गर्न चाहन्छु, अब अहिले त सबै युवा युवा छ, तर आफूले युवाहरूले चाहिँ नि केही कुरा उठाइ मात्रै दिने तर आफू अगाडि नसर्ने फेरि त्यो पनि राम्रो भएन। हामीले पहिला युवाहरूलाई के आग्रह गर्न चाहन्छौँ, पहिला आफ्नो घरबाट हामीले चाहिँ सुरु गर्नु पऱ्यो होइन। जेनजी युवाहरूले घरमा आफ्नो उत्तरदायित्व जिम्मेवारी पुरा गर्नु पऱ्यो। घर सुसंस्कृत राम्रो हुने बित्तिकै टोल राम्रो हुन्छ, समाज राम्रो हुन्छ, वडा राम्रो हुन्छ। त्यो त राजनीति त्यसै पनि अहिले पनि हेर्नु नि त, राजनीति धेरै हिसाबले चाहिँ सङ्घेर आइरहेछ नि त। क्वेसन ती उठ्छ, क्वेसन ती उठ्छ, हरेकको हातमा मोबाइल छ। अहिले मान्छे त सचेत भएको छ नि, हिजोको भन्दा धेरै चाहिँ नि केही कुराहरू मान्छेले सचेत भएको छ, तर केही नै भएन भन्ने कुरा चाहिँ जो कुरा उठाउन खोजिरहेछ उठिरहेछ, यो पनि चाहिँ नि गलत अभ्यास हो कि भन्छु। राम्रो भएको कुरा त राम्रै भन्नु पऱ्यो हो। नेताहरूले केही केही कुरामा चाहिँ नि ड्रास्टिक चेन्ज गर्न सकेन, हिजोकै परम्परामा गयो होला हो। हिजो तपाईँको त 7 सालको क्रान्ति गरेका नेताहरू या त तपाईँको चाहिँ नि राणामा चाहिँ नि को चाहिँ नि आन्दोलनबाट चाहिँ नि जेल भोगेका, पञ्चायतमा जेल भोगेका नेताहरूकै चाहिँ छ। तर आधा उधी त अहिले त गगन थापाको नेतृत्व छ, आधाभन्दा बढी नेतृत्व त युवा आइसक्यो त, 50 वर्ष नपुगेको गगनहरूको नेतृत्व आइसक्यो नि हाम्रो सभापतिको रूपमा, अरू आइसक्यो नि। तर अब अहिले हेर्नु त ल, अहिले त कस्तो माहौल बनिसक्यो भने सबै सामाजिक अभियन्ता, कलाकार, कलाकर्मी, खेलकुदकर्मी सबै नै राजनीतिमा गर्ने भयो क्या। अब यो त कस्तो भयो भन्दाखेरि अब सबै राजनीति गर्ने, सबै राजनीति गर्ने होइन, अभियन्ताको रूपमा खबरदारी गर्ने, विज्ञको रूपमा चाहिँ नि दिने, राजनीतिक दलले राजनीतिक चाहिँ प्रतिनिधिले पनि विज्ञलाई नै खोज्छ नि त। अन्ततगत त्यो विज्ञलाई राख्ने हो नि, अन्ततगत त्यो कलाकर्मी खेलकर्मीबाट नै सुझाव लिएर राखेको हो नि त। अनि त्यो अब सबै नै तपाईँको राजनीति गर्ने अगाडि सरे, त्यो चाहिँ के हुन्छ, अब नदेखेको चाहिँ महत्त्वाकाङ्क्षा होइन, लुकेको चाहिँ नि महत्त्वाकाङ्क्षा चाहिँ अब चाहिँ नि मान्छेले त्यो गर्न खोज्यो कि भन्ने चाहिँ नि देखिन्छ क्या। किन राजनीति भनेको त पपुलारिटी मात्रै होइन नि त, एउटा चाहिँ नि योगदान हो, एउटा धैर्यता पनि हो। अब कस्तो अलिक कस्तो देखिन्छ भने यो हडबडले चाहिँ मिले गरिहाल्छु, नमिले छोडिदिन्छु नि, के को जवाबदेहिता छ। हामी चाहिँ कस्तो छ भने मैले त्यो वडाको टोलको एउटा कार्यकर्ता क्रियाशील सदस्यदेखि लिएर वडा, नगर, प्रदेश होइन, जिल्लादेखि केन्द्रसम्म जवाबदेही भएर मैले कुरा भन्नु, मैले तलमाथि कुरा गरेँ मलाई भरे क्वेसन आउँछ, ए तिलकजी तपाईँ चाहिँ यस्तो कुरा गर्दैछ तपाईँ भने म मेरै पार्टीको नेता कार्यकर्ता भन्छ। भनेपछि स्वतन्त्रको नाममा उहाँलाई चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ के छ भने जे भन्दा पनि भयो क्या, मन लाग्यो आयो, मन नलाग्दा नआउने भयो। मतलब यो खालको परिपाटी देख्यो नि त। भोलि अहिलेको नेतृत्वमा आएका चाहिँ नि साथीहरू त्यो सुविधा त भयो, म गर्छु, गर्दा गर्छु, नभए गर्दिनँ, छोडिदिन्छु। त्यो चाहिँ नि एउटा के छ भने जिम्मेवारी बोध चाहिँ छैन क्या। अहिले राप्रतापमा चाहिँ आए साथीहरू, तर भोलि कहाँ अठाउने
त्यहाँ सफल भएन भने फेरि पुरानै आफ्नै पेसातिर फर्किन्छ भन्ने
छँदैछ। भोलि सुन्नु न, तपाईँले हिजो चाहिँ नि 49 सालको चाहिँ नि कङ्ग्रेसको चाहिँ नि घोषणापत्रको पनि अहिले मलाई क्वेसन गर्न सक्नुहुन्छ होइन। अब मेरो कार्यकालको पनि तपाईँ भन्दै हुन्छ, उहाँलाई त उहाँले गरेको कुरा उहाँलाई सोध्नुहोस् भनिदिनु भयो नि त होइन। हामी त्यो जवाबदेही लिएर अगाडि बढिरहेको छौँ नि त। भोलि अन्ततोगत त यो गर्ने काम त दलहरूले, प्रजातन्त्रमा दलहरू नै हो नि एउटा। त्यस कारणले गर्दाखेरि हो त्यहाँ भएका केही कमी कमजोरीहरू चाहिँ हामीले चाहिँ शुद्धिकरण गर्नुपर्छ, त्यसलाई चाहिँ नि निस्तेज पार्नुपर्छ, नेतृत्व पनि हामीले हस्तान्तरण गर्दै जानुपर्छ, सही अभ्यास गर्दै जानुपर्छ होइन। युवाहरूले चाहेको कुरालाई परिपूर्ति गर्दै जान्छ, युवाहरूलाई चाहिँ स्थान दिँदै जानुपर्छ, तर हिजोको राम्रो पक्षलाई पनि लिनुपर्छ भन्छु म।
यो भदौ 23 र 24 गतेको आन्दोलनमा जेनजीहरूको माग भनेको सुशासन अनि भ्रष्टाचार मुक्त नेपालको परिकल्पना अथवा माग थियो। त्यतिखेरको सरकारमा नेपाली काङ्ग्रेस पनि सहभागी थियो होइन। अब प्रधानमन्त्री एमालेको, गृहमन्त्री लगायत साझेदार सरकारमा 76 जनाको ज्यान जाने गरेको घटना भयो एकदमै होइन। त्यसको भागीदार त नेपाली काङ्ग्रेस पनि छ सरकारको हिसाबले, नैतिक हिसाबले पनि। त्यो घटनालाई टेकेर नेपाली काङ्ग्रेसले कसरी अब होइन जेनजीहरूको रगत जुन पोखिएको छ सडकमा, कुन आधारमा चाहिँ नेपाली काङ्ग्रेसले यसरी भोट माग्ने होला? अब
होइन, अघि पनि हामीले भन्यौँ कि त्यो 23-24 गतेको चाहिँ नि जुन आन्दोलन भयो त्यो कुरालाई सम्बोधन हाम्रो पार्टीले गर्यो भन्छौँ हामी। विशेष महाधिवेशनको नाममा होस् या त एउटा प्रक्रियाबाट होस्, नयाँ नेतृत्व आएर नयाँ नेतृत्वको हस्ताक्षरबाट हाम्रो 165वटै निर्वाचन क्षेत्रका चाहिँ उम्मेदवारहरूले चाहिँ नि होइन पार्टीको उम्मेदवारी प्राप्त गर्नुभएको छ, त्यसलाई हामीले अगाडि बढाइसक्यौँ। भनेपछि अहिले नयाँ नेतृत्वले त्यो कुरालाई चाहिँ नि सम्बोधन गर्ने गरी घोषणापत्रहरू आउँदैछ। हामीले भन्यौँ त्यसलाई हामी चाहिँ नि केही होइन भनेको छैनौँ। 23 गते एउटा हो, 24 गते फेरि अर्को, त 23-24 अर्को हुँदा हुँदै 25देखि त मुलुकलाई फेरि अगाडि लानु पऱ्यो नि त, त्यो आँट त गर्नु पऱ्यो नि त, त्यसैमा त रमाइराख्नु भएन। त्यस कारण नेपाली काङ्ग्रेसले त्यो 23 र 24 गतेलाई फरक ढङ्गले, दुई दिनलाई फरक ढङ्गले हेर्दै 25 गतेपछि चाहिँ नि नेपाली काङ्ग्रेसले अब जिम्मेवारी जवाबदेहिता लिने गरी त्यति बेला भएका त्यो सरकारमा भएका कमी कमजोरी या त जेनजीहरूले उठाएका चाहिँ सरकारको स्थायित्व, भ्रष्टाचारको कुरा, अनियमितताको कुरा होइन, एउटा चाहिँ राजनीतिमा चाहिँ पारदर्शिताको कुरा हाम्रो कङ्ग्रेस पार्टीले चाहिँ बोक्नुपर्छ। त्यति बेला भएका कमी कमजोरीहरू कङ्ग्रेसले स्वीकार्नु पनि पर्छ। यो कुरामा हामी चाहिँ दुई मत छैनौँ। तर त्यो भएको गलत 23 गते एउटा कुरा भयो, अनि त्यति बेलाको हताहतीमा कङ्ग्रेसले पनि त्यसमा चाहिँ केही न केही चाहिँ ममा भन्नुपर्छ। त 24 गतेको जुन तोडफोड र आगजनी र विध्वंस छ त्यो कुरामा त चाहिँ के अरे सम्बन्धित पक्षले चाहिँ त्यो कुराको कमी कमजोरीको चाहिँ भागीदार त हुनुपर्छ।
यो काङ्ग्रेसको अहिले युवा नेतृत्व ल्याउने जुन महाधिवेशन भएको थियो, त्यो महाधिवेशनमा तपाईँ चाहिँ सहभागी हुनु भएन, किन होला?
त्यो हाम्रो पार्टीको आन्तरिक कुरा थियो, त्यो पार्टीको आन्तरिक कुरा, पार्टी जीवनमा आन्तरिक कुराहरू हुन सक्छन्। हामी सबैले भनेका थियौँ गगन थापा पार्टीको सभापति बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ। हामी चाहन्छौँ, पार्टीले चाहिरहेछ, युवाले चाहिरहेछ होइन, पार्टीले चाहिरहेछ होइन, देश र जनताले चाहिरहेछ, मतदाताले चाहिरहेछ भनिरहेको छौँ। तर त्यसको एउटा समय थियो होला, उपयुक्त समय थियो होला होइन, कसरी जाने के गर्ने भन्ने कुराहरू थियो होला होइन। त्यो कुरा त्यसले गर्दाखेरि हामी चाहिँ नि पार्टीको त आन्तरिक कुरा थियो होइन। मैले भनेको थिएँ पार्टीको छलफलमा पार्टी सभापति गगन थापा उठ्यो भने भोट हामी हाल्छौँ, हान्ने मान्छे हौँ, तर त्यसलाई चाहिँ नि सहजीकरण गरेर जानुपर्छ भन्ने कुरा हो। अब अहिले विशेष महाधिवेशन भएर एउटा कानुनी बहसमा पार्टी छ, तर 81को निर्वाचनको कारणले गर्दा पार्टी एकमत भएर यसलाई अगाडि लाने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ छ, हामीले त्यसरी लगिरहेको छौँ।
यो सुनसरी एकमा त अन्तिम जाँदा जाँदै सुनसरी एकमा काङ्ग्रेसले अहिलेसम्म जित्न सकेका छैन संसदीय निर्वाचनमा। योचोटि चाहिँ जित्ने आधारहरू के के छ त?
अब म के देख्छु भने लगभग चाहिँ 1.5 लाख मतदाता हाम्रोमा छ होइन। अब अहिले चाहिँ नि लगभग 2 दर्जन उम्मेदवारहरू हामी चाहिँ नि दलका समानुपातिक एक दलका र तपाईँको चाहिँ नि स्वतन्त्र गरेर छ। अब हाम्रो नेपाली कङ्ग्रेस लामो एउटा अध्याय बोकेर आएको पार्टी हो। अहिले हाम्रो पार्टी चाहिँ स्थानीय रूपमा चाहिँ हामी सबै युवाहरूले हाँकिरहेको छौँ। अनि हाम्रो त पार्टी चाहिँ नि पुस्ता हस्तान्तरण भइ पनि सकेको छ, हामी युवाहरूले गरेका छौँ। हामी सबै युवाहरू चाहिँ नि हिजो पनि कोही साथी चुनाव लड्नुभयो, आज कोही लड्दै हुनुहुन्छ, कोही भोलि लड्नुहुन्छ, सबैको पालो आउँछ। त्यस कारणले हिजो जस्तो चाहिँ नि टिकट मैले पाएँ र कसले पायो भन्ने कुरामा चाहिँ नि हाम्रो कुनै पनि लफडाबाजी छैन। जसले पाउनु हो हामी सबै योग्य छौँ। अहिले साथी सुजेनजीले पाउनुभयो, उहाँ योग्य हुनुहुन्छ, उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ होइन, अभियन्ता हुनुहुन्छ, पार्टीको नेतृत्व हुनुहुन्छ, उहाँको कुनै समस्याहरू छैन होइन।
र अहिले पार्टी उहाँले टिकट पाएको चाहिँ नि 6 गते मनोनयन, त्यहाँदेखि पार्टी जुरुक्क हामी अगाडि बढेको छ होइन। हिजोको जस्तो कुनै समस्याहरू छैन पार्टीमा होइन। अन्तर सङ्घर्ष यो निर्वाचनको बेलामा होइन, त्यो चाहिँ मत नदिने के नदिने भएको त्यो काहीँ कुरा छैन, भागिरह्यो। हिजोदेखि चाहिँ एमाले आफ्नो गढको रूपमा चाहिँ आफूले उभाएको हो नि त होइन। तर एमाले पनि चुनाव हार्दो रहेछ है भन्ने अनुभव त भइसक्यो, जनताले चाहिँ दिनुभयो। मेरै चुनावदेखि चाहिँ एमाले पनि हार्दो रहेछ भन्ने अनुभूति भयो, चुनाव त हार्यो नि त। मैले चाहिँ 74मा लडेँ, 16,000 पाएँ। तर जति बेला चाहिँ नि हिजो हामी सिङ्गल सिङ्गल लडेका थियौँ, जति बेला नेकपा बन्नुभयो, माओवादी र चाहिँ एमाले एक भएको बेला जनताले चाहिँ अपार चाहिँ विश्वास गरेर चाहिँ जिताउनु भयो होइन। भनेपछि कङ्ग्रेसले जित्छ रहेछ भन्ने त प्रमाण त त्यहाँ छ नि त। त्यो सँगसँगै फेरि यहाँका चाहिँ दलहरू एमाले हार्दो रहेछ भन्ने कुरो त फेरि स्वतन्त्रको नाममा हर्क साम्पाङले जित्नुभयो। भनेपछि राम्रो उम्मेदवार र दलले चाहिँ राम्रो काम गर्यो भने जित्ने चाहिँ जो पनि जित्ने सम्भावना रहेछ भन्ने। त्यस कारणले गर्दा यो प्रतिनिधि सभाको कुरा चाहिँ कस्तो छ भन्दाखेरि साबिक तलको चाहिँ तिनवटा होइन गाविस, अहिलेको चाहिँ दुईवटा नगरपालिकाको चाहिँ 7वटा वार्ड पनि छ। हामी विष्णुपालिका जोड्यौँ र चाहिँ यता चाहिँ पाँचखण्ड पनि जोड्यौँ होइन। त्यस कारणले गर्दा उपमहानगरपालिका म त्यो उपमहानगरपालिका भएर जितेँ, नभए अगाडिका सबै मेयरहरू धरानको 19 वार्डबाट जिते। अब म हो चाहिँ नि साबिकको दुईवटा गाविस जितेर उपमहानगरपालिका भन्दा मभन्दा अगाडिका मेयरहरू नगरपालिका हुँदाको हुन्। भनेपछि तिलक राई स्वयंले दुईवटा गाविस जोडिसकेपछिको त्यहाँको उल्लेख्य मत प्राप्त गरेर जितेका छौँ नि त। अघिल्लो निर्वाचनमा हामीले चाहिँ नि अशोक के अरे मुक्सामा म्याङबोलाई चाहिँ हामीले बोक्नु पर्यो गठबन्धन, त्योभन्दा अगाडि अशोक राईले बोक्नु पर्यो। 10 वर्षदेखि प्रतिनिधि सभामा भोटै हाल्नु पाएनौँ हामी, समानुपातिक चाहिँ थियो, भोट माग्दा पनि कस्तो अप्ठ्यारो होइन। अब यता चाहिँ नि हँसी हतारमा चाहिँ भोट दिन प्रत्यक्षमा हाम्रो चाहिँ हुनुहुन्छ, अनि हाम्रो समानुपातिकमै भन्दाखेरि हाम्रो समानुपातिक मात्रै घट्यो प्रत्यक्षमा हामी। अब अहिले त प्रत्यक्षमै हाम्रै छ, समानुपातिक हाम्रै छ। भनेपछि निर्वाचन प्रचार प्रसार र मत माग्नका लागि हामीलाई कुनै समस्या छैन। यो पनि एउटा चाहिँ सबल पक्ष। भने अर्को पक्ष जे भए पनि पार्टी जेनजी आन्दोलनपछि पार्टीले चाहिँ नि तहस नहस भएको मुलुकलाई म अगाडि चाहिँ नेतृत्व गर्छु, मुलुकलाई हाँक्छु भनेर युवा नेतृत्व आयो नि त गगन थापा। ऊ पार्टी सभापति छ, प्रधानमन्त्रीको क्यान्डिडेट छ होइन। जनताले त युवा चाहिरहेको छ नि त। यो मुद्दालाई पनि त हामी लगिरहेको छौँ नि जनतासँग। त्यो एउटा कुरा छ भने अहिले चाहिँ एमाले पनि हार्दो रहेछ यहाँबाट होइन। अब माओवादीले एउटा चाहिँ नि 64मा जित्यो होइन, र लगभग लगभग 6वटा चाहिँ नि दलहरू चाहिँ नि हाराहारीमा देखिन्छ क्या। अब यसमा चाहिँ राप्रपा पनि छ, अहिलेको हाम्रो चाहिँ नि निवर्तमान मेयरको पार्टी पनि छ, रासपा पनि छ, हाराहारीमा छ होइन। रासपाको मत अहिले हर्क साम्पाङको लोकप्रियताको मत त लगभग एउटै बास्केटको मत हो होइन। त्यसमा त्यो लोकप्रियता हामीले पनि प्राप्त गर्न सक्छौँ होइन। अहिले चाहिँ नि हामीले चाहिँ नि थुप्रै मुद्दाहरू उठाउन सक्छौँ होइन। अहिलेको निवर्तमान मेयरले उहाँले के गर्नुभयो, के दिनुभयो होइन भन्ने कुरा गर्न सक्छौँ। त्यस कारणले गर्दा अहिले सबैले चाहिँ नि हाराहारीमा मत ल्याउँछ, तर हाम्रो मत के हो भने लगभग हामी हार्दा पनि यो निर्वाचन क्षेत्रमा हाम्रो 21,000 मत हो। हामी हार्दाखेरि पनि यहाँ लगभग 16,000 मत छ हाम्रो, हार्दाखेरि पनि तल तपाईँको 7वटा वार्डमा 5-6 हजार मत छ, 21-22 हजार भन्दा त हाम्रो मत छ। त्यो मतलाई मात्रै हामीले चाहिँ सुरक्षित राख्न सक्यौँ भने हामी हार्छौँ, हामी जित्छौँ। किन लोकप्रियताको मत त मैले ल्याएको नि त, 16बाट 27,000 ल्याएको नि त, त्यो मत स्विङ होला, तर हाम्रै मत अहिले त उता पनि जोड्यो नि त। हामीले चाहिँ नि 20वटा वार्डमा मैले 27,000 ल्यायो, अब त 27वटा वार्डबाट छ भनेपछि त्यो मत हामीले चाहिँ नि कङ्क्रिटाइज गर्न सक्यौँ भने हामीले निर्वाचन जित्ने अवस्था छ। अब सुजेनजी आफै पनि आदिवासी जनजाति आन्दोलन लामो समय लाग्नु भएको, जनजाति महासङ्घको तपाईँको चाहिँ यहाँ लामो समय चाहिँ नेतृत्व गर्नुभएको होइन, उहाँको आफ्नो अनुभव छ, उहाँको आफ्नो शालीनता छ, र फेरि आफै पनि देशव्यापी रूपमा चाहिँ नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वले गर्दाखेरि अब यो मुलुकलाई अगाडि बढाउन लागि गगन थापाको चाहिँ विकल्प छैन भन्ने चाहिँ सन्देश पनि गरिरहेको छ। फेरि मैले भने हाम्रो पार्टी चाहिँ नि हरेक मुद्दामा हरेक इस्युमा चाहिँ जवाबदेही छ, मन लाग्यो गर्ने मन लागेन नगर्ने भन्ने छैन नि त। गगन थापाले भनिसकेको छ कि हिजोको बीपी बाबु, सुवर्ण सबेन, शमशेर गणेशमान, किसुनजी, गिरिजा बाबु होइन, तपाईँको चाहिँ सुशील कोइराला र अहिलेको हाम्रो चाहिँ आदरणीय चाहिँ देउबाको समेत विरासत बोकेर हामी अगाडि जाँदैछौँ र युवा जेनजीहरूको चाहिँ साथ र भरोसालाई चाहिँ हामी जाँछौँ। भनेपछि हामी त क्लियर छौँ नि। उहाँहरूको चाहिँ के छ भन्दाखेरि अहिले नयाँ दल भनाउँदै नयाँ उम्मेदवार के छ भने दलहरूले काम गरेन भनेर वितृष्णा फैलाउने काम, असन्तुष्टि फैलाउने काम, के दल र उम्मेदवारको असन्तुष्टि र वितृष्णा फैलाउने काम मात्रै हो त? होइन नि त। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको उम्मेदवारले यसपालि क्षेत्र नम्बर 1 मा चाहिँ जित्ने प्रबल सम्भावना दाबी हामीले गरिरहेको छौँ।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।